No, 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 no.
एकदम सेफ्टीपूर्वक आउनुपर्छ। हेर्नु बाटो अगाडि कस्तो छ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। यहाँबाट फेरि अगाडि क्यामेराम्यान गएर अगाडि देखाउने, यता म आउँदैछु यताबाट। सो अब यसलाई फेरि क्लच बिस्तारै क्लच र अनि यो एकैचोटि छोड्ने, कसरी छोड्ने भन्ने कुरो तपाईँले थाहा पाउनुहुन्छ। टक्क स्टार्ट गर्ने, फेरि यसरी रेस दिने, रेस दिइसकेपछि अब पछाडिपट्टिको टायर चाहिँ कसरी घुम्छ हेर्न सक्नुहुन्छ। पछाडिको टायरले चाहिँ अलिकति बढी बल गर्नुपर्ने हुन्छ, अगाडि त अब त्यति हुँदैन। र यसो गरिसकेपछि अलिक बढी रेस दिएर यसरी हाफ क्लच भनेको यो हो, हाफ क्लचमा यसरी उठाउनुपर्छ, हेर्न सक्नुहुन्छ। हाफ क्लचमा चाहिँ यसरी हामीले उठाउनुपर्छ। फेरि यो खुट्टाको ब्रेक चाहिँ म जतिखेर पनि लाउनै पर्छ एनी टाइम। हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ सबैजनालाई, welcome back to my channel. आज म
साथीहरू, तपाईहरु पनि नयाँ हुनुहुन्छ, बाइक भर्खर सिक्दै हुनुहुन्छ भनेदेखि अनि उकालोमा बार बार स्टार्ट बन्द हुन्छ, उकालोमा तान्दैन, बाइकले पछाडि नै सर्छ, लडिन्छ, लड्नै खोजिन्छ, लडेर कतिजनाको चाहिँ चोटपटक पनि लागेको छ भने र अब कसरी चाहिँ बाइक उठाउने त माथि यो यस्तो उकालोमा भन्ने विषयमा चाहिँ खोज्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ युट्युबतिर भिडियो भन्ने हो, तपाईँ चाहिँ सही ठाउँमा आइपुग्नु भएको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने सबै कुरा सिक्न सक्नुहुन्छ। तपाईँले एउटै भिडियोबाट तपाईँले कसरी उकालो बाटोमा उठाउने भन्ने बारेमा चाहिँ सबै थाहा पाउनुहुनेछ। यो मैले स्पोटमै लिएर आएको छु, यो यस्तो एकदमै प्र्याक्टिकलै देखाउनको लागि। सो ढिला नगरिकन स्टार्ट गरौँ। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु, जन्म ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। ल अब चाहिँ म बेसी कुराहरू भन्न चाहन्छु।
उकालोमा जाँदाखेरि चाहिँ जहिले पनि यो ब्रेक, खुट्टाको ब्रेक चाहिँ र अनि यो चाहिँ हामीले समाउनु पर्ने हुन्छ, किनभने यहाँ चाहिँ मैले खुट्टाको ब्रेक लगाइराखेको छु, अनि खुट्टाको ब्रेक सँगसँगै हामीले चाहिँ यो पनि ब्रेक समाउनु पर्ने हुन्छ र अनि एउटा खुट्टा चाहिँ भुइँमा राख्नुपर्ने हुन्छ। बाइकको चाहिँ गियर कति नम्बरमा छ भन्ने कुरा चेक गर्नलाई हामीले पहिला अब यसो गर्दा पनि हुन्छ, यहाँ पहिला ब्रेक लगाएर राख्ने यसरी, अनि त्यसपछि यसलाई गियर चेक गर्ने, गियर एकमै छ, एक नम्बर गियरमै भइसकेपछि चाहिँ हामीले टक्क यो ब्रेक खुट्टाको र दुइटै ब्रेकलाई समाउनु, नभए यसरी हेर्नु यहाँ सक्नुहुन्छ, हल्का न पछाडि सर्न सक्छ। अनि यहाँ क्लचलाई समाउने, तपाईँ बाटोमा नबस्ने, अहिले यो बाइक लाने उता लाने हो। अनि यो क्लचलाई चाहिँ यसरी समाउने हो। अनि क्लचलाई समाइसकेपछि हामीले एक नम्बर गियर छँदैछ। अनि सुरुमा हामीले अब यसलाई चाहिँ टक्क हेलमेटहरू सेफ्टीहरू लगाएर टक्क गर्नुपर्छ त्यो कुनै पनि बाइकहरू चलाउँदाखेरि चाहिँ। अनि हामीले क्लचलाई सब पुरा समाउने, त्यसपछि स्टार्ट गर्ने, रेस यसरी दिने। अनि चाहिँ हामीले फुल रेस दिइसकेपछि धेरै रेस दियो भने पनि फेरि बाइक उल्टेर पल्टेला हुने डर हुन्छ। त्यसलाई चाहिँ हामीले चिप्प रेस दिएर ल अब स्टार्ट गर्दैछ।
हाम्रो बाइकलाई चाहिँ अलिक बढी रेस दिएर, हामीले अलिक बढी रेस दिएपछि बाइकले हल्का ताने जस्तो अनुभव भएपछि हामीले पछाडिको ब्रेकलाई बिस्तारै छोडेर अनि क्लचलाई पनि बिस्तारै बिस्तारै छोड्नुपर्छ।
अब सर गर्नुपर्छ।
अनि हाफ क्लच पनि लिइराख्नुपर्ने हुन्छ है, किनभने यो उकालो छ, उकालो ठाडै उकालोमा हाफ क्लचको पनि आवश्यकता पर्छ।
पछाडि भयो।
र बाइक फुल्ली उठिसकेपछि चाहिँ हामीले पुरै क्लच छोडेर पनि एक नम्बरमा लिएर जान सक्छौँ। र मैले यतिखेर चाहिँ एक नम्बरमा लिएर गइरहेको छु, एक नम्बरमै लिएर गइरहेको छु। हामी जबसम्म त्यो माथि यताउति त्यो खाल्टाखुल्टी भेट्दैनौँ तबसम्म चाहिँ हामी सिधै एकै रेसमा जान सकिन्छ। धेरै रेस पनि दिनु पर्दैन, तान राम्रै भएको बाइकले मजाले तान्छ, बिस्तारै लान सकिन्छ। अनि फेरि हामी उकालोमा कहाँनिर अप्ठ्यारो छ त्यहाँनिर फेरि रोक्नको लागि चाहिँ टक्क पहिला सुरुमा चाहिँ पछाडिको ब्रेक लगाएर अनि त्यसपछि रोक्नुपर्छ। र मैले यहाँ फेरि रोकेको छु। यस्तो खाल्टोतिर झर्ने बेलामा चाहिँ क्लच र ब्रेक एक्सिलेटर कम्बिनेसन चाहिँ एकदमै मिलाउनुपर्छ, नत्र फेरि जुरुक्कै उठ्न सक्छ।
र अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भनेदेखि हामीले यहाँ ल्याएर रोक्यो, यहाँ पनि अप्ठ्यारै ठाउँ छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि अप्ठ्यारै ठाउँ छ। यो पनि किनभने यो ठाडै उकालोमा मैले तपाईँहरूलाई रोकेर देखाएँ। अब यहाँ रोक्यो, अब फेरि उठाउनु पर्यो, बाइक फेरि उठाउनु पर्यो भने हामीले के भने कुनै कुनै बेला हाफ क्लचको पनि प्रयोग गर्नुपर्ने हुन्छ। हाफ क्लच भन्ने चाहिँ के भने एक गियरभन्दा तलकोलाई हाफ क्लच भनिन्छ। हाफ क्लचमा चाहिँ हामीले जति पनि इन्जिनले एकमा बल गर्न सकेको छैन भने हल्का यसलाई क्लचलाई चाहिँ हाफ क्लच पनि लिनुपर्ने हुन्छ। अनि त्यसपछि हाफ क्लच लिइसकेपछि चाहिँ यो जस्तै उकालोमा पनि तानिन्छ, नतान्ने ठाउँमा, नत्र यसरी ब्रेक छोड्यो भने चाहिँ यो पछाडि सर्छ, यसरी हेर्न सक्नुहुन्छ। ब्रेक चाहिँ छोड्नु हुँदैन, क्लच पनि समाउनु हुँदैन। खास गरी चाहिँ नयाँ नयाँ मान्छेहरूले चाहिँ क्लच समाइदिनुहुन्छ अनि लत्तै ओह्रालो आउँछ, सर्लक्क सर लडिन्छ। ब्रेक चाहिँ हामीले जसरी पनि अगाडि पछाडिको ब्रेक यस्तोमा चाहिँ लाउनै पर्छ है।
अनि फेरि अब स्टार्ट गरेर फेरि हामीले एक गियर फर्स्ट गियरमै छ यो, अब फेरि यसलाई उठाउनको लागि चाहिँ टक्क स्टार्ट गर्ने, फेरि यसरी रेस दिने। रेस दिइसकेपछि अब पछाडिपट्टिको टायर चाहिँ कसरी घुम्छ हेर्न सक्नुहुन्छ। पछाडिको टायरले चाहिँ अलिकति बढी बल गर्नु पर्ने हुन्छ, अगाडि त अब त्यति हुँदैन। र यसो गरिसकेपछि अलिक बढी रेस दिएर यसरी हाफ क्लच भनेको यो हो, हाफ क्लचमा यसरी उठाउनुपर्छ, हेर्न सक्नुहुन्छ। हाफ क्लचमा चाहिँ यसरी हामीले उठाउनुपर्छ।
अब हामीले हाफ क्लच लिएर उकालो जाँदा जाँदै हल्का बाइकले बल गरे जस्तो अनि अलि बढी आवाज आए जस्तो भएपछि चाहिँ हामीले पुरै क्लच छोडेर हामी बिस्तारै बिस्तारै लिएर जान सकिन्छ उकालोमा। बढी नअत्तालिकन, बढी नहडबडाइकन, धेरै रेस नदिकन ठिक्क रेस दिएर लानुपर्छ। र थोरै रेस भयो भने स्टार्ट बन्द हुने समस्या हुन्छ। स्टार्ट बन्द हुन खोज्यो भनेदेखि चाहिँ फेरि हामीले हाफ क्लच लिइहाल्नुपर्छ है साथीहरू। उकालोमा बाइक रोक्ने बेलामा चाहिँ ब्रेकलाई चाहिँ मजाले अगाडि पछाडि नै एकैचोटि लगाउनु। ल फेरि पनि मैले लिएर चाहिँ यहाँ रोकेको छु, फेरि पनि उकालोमै छ। यो चाहिँ सबै उकालोमै हो, मैले टेस्ट गरेको, तपाईँहरूलाई सिकाउन चाहेको उकालोमै हो। उकालोमै ल्याएर रोकेको छु। मैले रोकेको चाहिँ मैले पछाडिको ब्रेक लगाइराखेको छु भने देब्रे खुट्टाले चाहिँ भुइँ टेकिरहेको छु। यस्तो अवस्थामा बस्दाखेरि चाहिँ भुलेर पनि क्लच नसमाउनु होला, समाउनु परे पनि अगाडि पछाडिको ब्रेक दुइटै लगाएर मात्रै समाउनु होला। अनि उकालोमा जाँदाखेरि एउटा कुरो के हुन्छ भने उकालोमा जाँदाखेरि तपाईँहरूले क्लच पुरै छोडेर पनि नजानु होला। क्लचलाई चाहिँ एकदम कम्बिनेसनमा क्या, एकदम एक्सिलेटर जति लिनु भएको छ नि त्यति नै क्लचलाई चाहिँ समाउँदै छोड्दै समाउँदै छोड्दै गर्नुभयो भने स्टार्ट पनि बन्द हुँदैन। तपाईँले ढुङ्गाहरू पनि छल्न सक्नुहुन्छ, खाल्टाखुल्टी पनि छल्न सक्नुहुन्छ, मजाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ एकदमै सजिलैसँग। त्यसको लागि एकदमै
सो अब यसलाई फेरि क्लच बिस्तारै क्लच र अनि यो एकैचोटि छोड्ने, कसरी छोड्ने भन्ने कुरो तपाईँले थाहा पाउनुहुन्छ। यसो गरी अब मैले चाहिँ यसलाई क्लचलाई हल्का छोडिदिने, हल्का क्लच छोडेपछि ब्रेकलाई हल्का गाडी चाहिँ हल्का उठेपछि बाइक हल्का अगाडि जाउँ जाउँ भएर बल गर्न खोजेपछि चाहिँ हामीले क्लचलाई बिस्तारै छोड्ने, पुरै छोड्ने पनि होइन, ठिक्क छोडेर अनि फेरि हाफ क्लचमा ल्याएपछि अनि बल्ल बाइक चाहिँ उठ्छ यसरी सजिलैसँग उठ्छ।
यदि यो तरिकाले सिक्नुभयो भने बाइक पछाडि पनि सर्दैन, हल्का बिस्तारै अगाडि उठेर अगाडि बढेर जान्छ बाइक। र अनि बेला बेलामा हाफ क्लच चाहिँ पुरै क्लच समाउँदै छोड्दै समाउँदै छोड्दै गर्नुहोस्। र अनि एक्सिलेटरलाई पनि मिलाएर आफ्नो उसले आवश्यकता अनुसारले बटार्नु होला, धेरै पनि बटार्नु हुन्न, ठिक्क पनि होइन, त्यो पिकअप पनि नटुटोस् र अनि बढी पनि नहोस्, त्यसरी चाहिँ लाँदै लानु होला। बिस्तारै लानुभयो भने एकदमै सजिलैसँग तपाईँले लान सक्नुहुन्छ।
र अब बाइक सिकाउँदा सिकाउँदै यहाँ आउनु होला, तपाईँ अलिक नजिक आउनु क्यामेराम्यान। अब के गर्नुहोस् भने यो बाटो कस्तो बाटो छ भन्ने कुरा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यस्तो बाटोमा पनि हामी जान्छौँ यहाँ। अब यो अलिकति अगाडि गएर देखाइदिनुहोस्, अलिकति अगाडि गएर देखाइदिनुहोस् र अनि म त्यतै आउँछु। तलतिर भिरतिर पनि देखाइदिनुहोस् है कस्तो छ। ल म आउँदा हुन्छ। एकदमै सेफ्टीपूर्वक, एकदम सेफ्टीपूर्वक आउनुपर्छ। हेर्नु बाटो अगाडि कस्तो छ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। यहाँबाट फेरि अगाडि क्यामेराम्यान गएर अगाडि देखाउनु, यता म आउँदैछु उतापट्टि। ल हो त्यहीँबाट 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 लाइभ पहिरो हेर्नुहोस्, हामी राइडरहरू चाहिँ अब जतिखेर पनि जस्तोमा पनि जानुपर्छ, उता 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 नजानु, उता उता यता यता अलि यता जस्तो ठाउँमा पनि जानुपर्छ हामी राइडर भइसकेपछि। हेर्नु भने बाटोको अवस्था कस्तो छ, उता पनि हेर्न सक्नुहुन्छ कस्तो छ भन्ने कुरा। अब यस्तो ठाउँमा पनि हामी जानुपर्छ है, हामी जानुपर्छ। तलतिर पनि भिड छ, माथितिर पनि भिड छ होइन, सबै भिड भिड छ यहाँनिर। अब यत्रो यत्रो ढुङ्गाहरू छ यहाँ, अलिक सेफ्टीपूर्वक यस्तोमा धेरै बेर बस्नु पनि हुँदैन। सो ढिला नगरिकन अब हामी जान्छौँ त्यहाँ परसम्म। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? जन्मभूमि भ्लग युट्युब च्यानलबाट चाहिँ यो एउटा नौलो खालको ज्ञान अथवा सबैजनालाई चाहिँ यसो नयाँ राइडरहरू नयाँ सिक्न चाहने, बाइक सिक्न चाहनेहरूको लागि मेरो एउटा ट्युटोरियल भिडियो पनि हो। ल देख्न सक्नुहुन्छ, म बिस्तारै बिस्तारै यहाँबाट चाहिँ जान्छु। माथितिर माथितिर बसेर उताबाट।
ल यो खतरनाक बाटोमा चाहिँ एकदमै बिस्तारै हाफ क्लच लिँदै क्लच छोड्दै गरेर जानुपर्ने हुन्छ है। एकदम खतरनाक बाटो छ, ढुङ्गाहरू हुन्छ। बिस्तारै बिस्तारै क्लच समाउँदै खुट्टाहरू दुइटै झारेर अनि बिस्तारो बिस्तारो धेरै एक्सिलेटर नलिकन एकदम दायाँ बायाँ हेरेर ढुङ्गाहरू छलेर जानुपर्छ। यहाँबाट कुनै कुनै बेला चाहिँ ट्याक्क एउटा ढुङ्गा चाहिँ बस्थ्यो भने एकदम नराम्रो दुर्घटना हुन्छ। त्यसैले सबै एकदम सेफ्टीपूर्वक राइड गर्नुहोला सबैजनाले। आजको भिडियो कस्तो लाग्यो, आजको भिडियोबाट केही ज्ञान सिक्नुभयो कि भएन कमेन्ट गर्नुहोला। अनि मेरो भ्लगमा चाहिँ गएर, मेरो च्यानलमा गएर सब्सक्राइब गर्नुभएको छ भने गरिदिनु होला। म चाहिँ अब यहाँनिर हल्का बाइकलाई साइड लगाएर एकदम सेफ्टी ठाउँमा राख्न चाहन्छु, अनि त्यसपछि फेरि कुरा गरौँला है त साथीहरू।
ल साथीहरू, फाइनली देख्नुभयो नि कसरी चलाउनुहुन्छ उकालोमा, हामीले कसरी बाइक चलाउने भन्ने कुरा सबै सिकिसक्नुभयो। अब मैले चाहिँ बाइक सेफ्टी ठाउँमा ल्याएर रोकी पनि सकेँ। अब यसलाई चाहिँ म ब्रेक जतिखेर पनि ब्रेक, खुट्टाको ब्रेक चाहिँ लगाइ नै राख्छु होइन। अनि त्यही हो, कस्तो लाग्यो आजको भिडियो? अलिकति इन्फर्मेटिभ होइन, अब अलिकति सिक्न लायकको रहेछ भनेदेखि भिडियोलाई लाइक गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, जन्मभूमि भ्लग युट्युब च्यानललाई। र यस्तै यस्तै भिडियोहरू र अफरोडिङ सम्बन्धीको भिडियोहरू चाहिँ मैले हरेक दिन जसो लिएर आइरहेको हुन्छु। कृपया अन्तिम भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला। र अब त्यही हो, आजको भिडियो कस्तो लाग्यो यसको फिडब्याक दिनु होला, अब कमेन्टहरू गर्नु होला है त। भन्दै आजलाई बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेटौँला। हस्त नमस्ते, बाबा सबैजनालाई।